नमस्कार है आमा, ढोक गरे।
के छ त, सन्चै छ।
धेरै दिन भइसक्यो फोन गरेको, उठ्दैन त है तपाईँको त।
खोइ म त फोन गरेँ थाहा पाउँदै थाहा पाएको छैन। अघि बिहान पनि भनेको दयासित फोन गर।
असार 15 मा नि गरेँ, उठेन।
खोइ थाहा पाइनँ।
बिरामी सिरामी त हुनु भएको छैन?
खुट्टो दुखेको छ, खुट्टो के हो के हो, त्यो अम्लो यत्रो भएछ सुन्निएर। हस्पिटल 3 दिन भयो धाएको। अस्ति पनि आइतबार गयौँ, त्यहाँबाट सोमबार गयौँ, त्यहाँबाट फेरि मङ्गलबार आइज भनेको थियो। मङ्गलबार जान भ्याइएन, ईश्वरको कता तालिम परेछ नगरपालिका। अनि म हिँडेर जान नसक्ने, त्यति गयौँ न। अनि हिजो गएको, अपरेसन गर्नुपर्छ, खुट्टो तिर्नुपर्छ भन्यो डाक्टरले।
अम्लोमा के भयो र? के किच्नु भयो कि के भयो?
पानी पानी जम्या भन्यो, एक धेरै गर। अनि पानी जमिया देखायो। अनि अब यो दबाई दिएको छ 7 दिन खाने, त्यो 7 दिन खानु। अनि अस्ति 10 दिन खाने दिएको थियो गोटी, अनि फेरि हिजो 7 दिन खाने दिएको छ। त्यो 7 दिन खा यसले सुक्यो भने सुकिगयो, सुकेन भनेदेखि चिरेर निकाल्नुपर्छ भने।
ए बर्बाद पो रहेछ त। के भएर सुन्यो त? कसैले टोक्यो कि ढामे?
केले टोकिया पनि थाहा छैन, काहीँ ठोकिया पनि थाहा छैन। त्यत्तिकै अलिकति सुन्निया छ, धेरै सुन्निया पनि होइन। साह्रो अरिपट्टै भएछ अम्लो चाहिँ। त्यो अम्लो दुखेर अलि हुँदैन, रातभरि सोला हान्छ। अनि त्यो अस्ति त्यो लट्टिने दबाई बुर्फिन दिएको छ, त्यो चाहिँ खानु, यसले लट्याउँछ, यसले जाति हुन्छ, 10 दिन खानु भनेर दिएको छ। खान्छु दुखो बिस्तारी भने।
टन टन गर्दो हो त्यो के?
अनि हिजो चाहिँ फेरि अर्कै गोटी दिएछ, त्यो सुक्ने पानी जम्याछ भित्र, त्यो पानी सुक्ने दबाई दिएछ। अब 7 दिन खानु अनि आउनु, भएन भने अनि आउनु, चिर्नुपर्छ भनेको छ।
ए अनि दुख्न अलिक कम भएको त अहिले?
छैन नि, त्यही बुर्फिन खाँदै बस्दै गरेको छु, के कम हुनु।
ए बर्बाद भएछ त। त हस्पिटल धाइरहनु भएको रहेछ र फोन नउठाएर रहेछ। त्यही त म त दिउँसोतिर गरिरहेको थिएँ, फोन उठ्दैन।
अँ, हिजो पनि हस्पिटलै गएको, 2 बजे गएको थियौँ, अनि 2:30 बजे भिडियो एक्सरे गरेर अनि देखाएर आएको।
ए कस्तो काहीँ केही नभइकन कसरी त्यस्तो भयो त है?
अनि के छ त त्यो सन्चै? काहीँ केही छैन, डोप पनि छैन, केही देखिँदैन। डाक्टरले पनि यो हो भनेर पत्तो लगाउन सकेन। अस्ति भिडियो एक्सरे गरेर हेर्नुपर्छ अनि थाहा पाइन्छ भनिएको थियो। अनि हिजो भिडियो एक्सरे गरेर हेरेको, पानी जमेको छ देखायो, त्यो कालो देखाइरहेछ त्यहाँ मासुमा। अनि यो पानी रगत जस्तो भएर पिल्लिएर जमेको छ भनेको छ।
ए बर्बाद पो रहेछ त, बर्बाद। मेरो त केही छैन आमा, बसी बसाइ छ, आनन्द छ।
ऊ जानु पर्दैन, फिल्ड घुम्नु पर्दैन।
कहिलेकाहीँ कहिलेकाहीँ यसो घुम्नुपर्छ बाहिर, नभए ठिकै छ।
सन्चै छ त।
सन्चै छ, सन्चै। आँखा पनि दुखिरहेछ क्या, चस्मा लगाउनु?
चस्मा त लगाइरहेको छ, आँखा देख्दिनँ, अनि धमिलो देखिन्छ। चस्मा लगाएपछि अलि देखिन्छ।
ऊ दबाई हालिरहनु भएको त, दबाई सिद्धियो होला त आँखाको त।
अनि
ए खुट्टाले भनेपछि
के भरेल त्यहाँ खान पाउनु छैन।
खुट्टाले भनेपछि दुःख दियो। छैन होला, मोटरै चलेको छैन। यता ठिकै छ, पानी परिरहेछ कहिलेकाहीँ कहिलेकाहीँ, आनन्दै छ आमा।
यहाँ पनि अस्तिको दिनसम्म आयो, हिजो रातो चाहिँ आएको छैन पानी।
ए त्यो अस्ति अस्ति बारीमा काम गर्नुभयो, त्यो बारीमा जाँदाखेरि कसैले केही भयो कि टोक्यो सोक्यो कि?
बिस आयो दिन त रातभरि रातभरि अलिअलि मान्छेहरूलाई आएको भयो, कोही गएको डाक्टरै रहन्छ। त्यत्तिकै आयौँ त्यो दिन।
ए
भिडियो गरेर हेर्नुपर्छ, नभए थाहा हुँदैन भनौँ। त्यत्तिकै आयौँ। अनि भोलि आउनु, आज भोलि आउनु 10 बजे भोलिपल्ट। अनि 10 आए अरे, डाक्टर आइपुग्नु भएको छैन, भर्खर हिँड्नु भएको छ अरे, अब भोलि आउँ, भोलि। अनि भोलिपल्ट मङ्गलबारलाई ईश्वरको कता तालिम परेछ नगरपालिकामा, बिहानदेखि बेलुकैसम्म तालिम गऱ्यो, आएन। अनि म जान सकिनँ, गइनँ।
ए
अनि हिजो गएको, फोन नम्बर लिएर आएको थियो ईश्वरले अस्ति, त्यही सोमबार फोन नम्बर मागेर लिएर आएको थियो। अनि हिजो फोन गरेको, आउनु न 2 बजेपछि आउनुहुन्छ डाक्टर, आउनु भन्यो त्यो अर्को डाक्टरले। अनि गएको 2 बजे भनेको 2:30 बजे गयो डाक्टर। अनि त्यही डाक्टरले भिडियो एक्सरे गऱ्यो ओऱ्यो। अनि त्यही ऊ जमेको देखायो, पानी जम्यो, पानी पिल्लिएर कालो भएको रहेछ, त्यो कालो भएको देखाएको छ उसमा चाहिँ, एक्सरेमा चाहिँ, भिडियो एक्सरेमा चाहिँ।
ए।
अनि यो अब सुक्ने दबाई भरिसक्यो, यस्तै बुढी मान्छेलाई के चिर्नु, खुट्टो दुख्छ, भरिसक्यो, यो सुक्ने दबाई खानु 7 दिनसम्म, यो खाएपछि सुक्यो भने सुकिगयो, सुकेन भने अनि चिरेरै फाल्नुपर्छ भनेको छ। अब के हुन्छ?
त्यही त बारीमा काम गर्दा कसैले टोक्यो होला, त्यसै त के हुन्थ्यो। हामी 2 दिन फोन गरेँ मैले, 12-1 बजीसम्म काम गरिरहनु भएको थियो उता बारीतिर। अनि
त्यो झार अलिअलि आएको थिएन, खाद हालेको झार राम्रै अलिअलि आएको थिएन, त्यही गोडेको थियो। 2 दिन हो, 2 दिन के 3 दिन पनि गोडेँ नि, 3 दिन यतै गोडेँ। अनि फेरि उहाँ पर गएँ एक दिन, 4-5 दिनै उखलेँ झार चाहिँ। त्यो झार उखलेर आएको दिन त झन् त्यो चिसामा टेकेर वल्ला अलिअलि दुखेन, अलिअलि दुखेन।
त्यस्तो नसकी नसकी किन गर्नुपर्छ, जति फल्छ फल्छ नि, हामी नफले फल्दैन नि के।
अनि त्यही भएर के गर्नु, सकिन्जेल त अलिअलि त गर्नै पर्यो।
अब बुढेसकाल लागिसकेपछि त्यो हुँदैन क्या, पहिला पहिला जस्तो सोच्नुहुन्छ तपाईँ, अनि अब बल कम हुँदै गएको हुन्छ, शरीरले निहुँ खोजिरहेको हुन्छ, अलिकति केही हुने बित्तिकै सहनै सकिँदैन नि। पहिला पहिला पो अब तागत हुन्थ्यो, जस्तो पनि पच्थ्यो, जति पनि सहन सकिन्थ्यो, अहिले त कहाँ सकिन्छ त धामी।
खै के भयो, त्यही भए त होला नि।
अब बुढेसकालमा बल कम हुँदै गयो, शरीरले निहुँ खोज्दै जान्छ, त्यही त हो नि। सुतेकै ठाउँमा त्यसरी सुन्निनु भने त त्यो के भयो भन्नु त, कहिले ढाड सड्किन्छ, कहिले आँखा दुख्छ, त्यस्तै हो।
हिजो त्यो गाडीमा पनि हिँडेको, भत्ता झिक्न पनि गएको, त्यहाँ हिँडेरै गएँ, हिँडेरै आएको। आज त ढाड दुखेर अलिअलि भएको छैन फेरि। कति थोक भएको, कति थोक अचम्म भएको छ।
अब भत्ता सत्ता पछि झिक्दा भइहाल्थ्यो नि, पैसा चाहिँदै छैन होला त।
हुँदैन अरे त, यो असार महिनाको त झिक्नै पर्छ अरे त।
होइन, त्यो खातामा हालिदिरहेको हुन्छ, खातामा हालिदिएको त्यो खातामै बसिरहन्छ, नझिक्दा नि भइहाल्ला नि।
होइन, यस्तो हुन्छ अरे, यो असार महिनाको चाहिँ झिक्नै पर्छ अरे। अब फेरि आगुङको असारसम्म नझिके पनि केही हुँदैन अरे। अनि यो असार महिनाको चाहिँ झिक्नै पर्छ अरे क्या।
ए ए त्यही त, पैसा चाहियो त त्यतैबाट खर्च गर्नु, अहिले त दिदीसँग नि अस्ति 1 लाख रुपियाँ छोडिदिए, त्यहीँबाट खर्च गर्दा नि भयो।
छ पैसा त के खर्च के गर्नु पर्यो छ र, खर्च गर्नु पर्यो हो।
नसकी नसकी त्यस्तो पर्दैन, त्यो उसमा खेत सेतमा त पर्दैन क्या, त्यस्तो गर्नै पऱ्यो भने उ त्यो जगतेलाई दिनु, एक दिनको 200-400 दियो, त्यसले गरिदिइहाल्छ के।
त्यही पनि झिक्नै पर्छ भनेर गएर हिजो झिकेर आएको नि। 2 महिनाको दुईपल्टको थियो।
त्यो खेतमा काम गरेकै लाग्यो क्या ढामी तपाईँलाई, अरू के होइन।
झार उखाल्ने जग्गा गयो। खोइ के भयो।
त्यो के किरामिराले केले टोकेको थियो,
किराले टोके भए त मरिजान्थ्यो नि, होइन नि, अघिबाटैदेखि दुखिया थियो यो खुट्टो दुख्न चाहिँ।
त्यो माटो पसेछ क्या हो त्यसो भए?
अनि त्यो चिसामा त्यो
माटो साटो पस्यो कि चिसोले सुन्यो?
माटो पस्ने पनि ठाउँ छैन हौ, चाहिँ केही छैन, चिल्लो छ, अरमट्ठ छ अम्लो, धेरै सुनिया पनि छैन। हिजो त्यो डाक्टरले नेचर र नाचर थिच र थास पारिदिएको थियो, त्यसले चाहिँ आज चाहिँ अलि ज्वरो आए जस्तो भएको छ खुट्टालाई पनि।
कुन अम्लो खै देखाउनु त हेरौँ कस्तो भएर रहेछ।
बुढी अम्लो यही अम्लो।
हातको पो अम्लो हो, म त खुट्टाको पो अम्लो भनेर।
हातको होइन, खुट्टाकै हो यी हो चाहिँ।
ए लु लु छोडिदिनु, दुखिया होला, छोडिदिनु छोडिदिनु।
यही अम्लो हो।
त्यही हो, बारी काम गरेकै लाग्यो ढामी।
दुखिया त छ त।
केले टोक्यो त्यो सुनिने खालको हुन्छ नि किरा, त्यसले टोक्यो होला।
होइन होइन, टोकेको पनि होइन, यो पानी जमिया छ भनिएछ। अब खोइ एउटी आइमाईले चाहिँ भनी, त्यहाँ त्यो डाक्टरले चाहिँ पानी जमेछ भन्यो।
त्यो
एउटी आइमाईले चाहिँ के भनी भने, कति वर्ष कि हुनुभयो भनी, 75 लागेँ अस्ति यो जेठबाट भने। अब यो नसाले काम नगरेको हो, नसा ऊ दोब्रियो कि खुम्चियो कि के भयो, त्यही भएर दुखेको भन्थे एउटी आइमाईले।
अब नजान्न त्यो खेतसेतमा त्यो बारीसारी कहीँ काम नगर्नु, घर बस्नु, बिहान बेलुका खाना खानु, कहीँ ननिस्किनु क्या अब
ल ल
हुँदैन यताउति गर्नु। के छ साह्रै गाह्रो भयो भने म आउँछु बिदा लिएर।
छैन के हो गाह्रो, त्यही खुट्टो दुखिरहेछ, बसी खुट्टो तेर्स्याएको छु, बसिरहेछु। के तँ आएर पो के गर्छस् र, बाँड्नु हुँदैन थियो, ईश्वरले यहाँ आउनेसम्म गरिदिएछ भएको छैन।
दुख्दो हो टन्टो। त्यही त हो नि, ईश्वर पनि भ्याउँदैन होला, बिहानभरि स्कुल हुन्छ, दिउँसो यता र उता, अब के नगरपालिका भन कता भन।
अँ अस्ति चाहिँ तालिम थियो, अब भोलि आज पनि गएको छ, के गर्नु गएको।
त्यही त, मास्टर हुँदा बरु ठिकै थियो, हेडमास्टर भइसकेपछि धेरै काम हुँदो रहेछ के।
अँ काम परिरहँदो रहेछ क्या हेडमास्टरलाई, के के हो के के त हो।
त्यही त नि, कहिले
जसको पनि त्यही त हो नि, पुलिसहरूको पनि त्यही हो, मास्टरहरूको पनि त्यही हो।
मिटिङ भन तालिम भन।
भरिसके यसलाई निकाल्न पाए हुन्थ्यो, म यसका पदमा म बस्न पाए हुन्थ्यो भन्ने छ, जसुकैलाई पनि त्यही त हो नि, जसुकैको पनि।
त्यही भएर नि होला।
हेडमास्टरको हातमा हुन्छ, उसले मलाई जागिर लगाइदियो भन्नुहुन्छ, उसले मलाई जागिर लगाइदियो भन्नुहुन्छ।
अनि आएर खाना खाएर गयो कि के?
त्यसरी।
आएर भात खायो, अनि भात खाएर एकछिन सुतेको थियो क्या र, फेरि कसले फोन गर्यो, गयो नगरपालिकातिर।
ए दिदी चाहिँ के गर्दैछ त, गइसक्यो कि घुम्न?
दिदी पनि यही छ, ऊ दिदीसँग बोल्ने बेला
अनि काको छोराले फोनै गर्दा छोडो भन्दै थियो त आमैले।
गरेको थिएन, अनि गरेको थिएँ भन्नु गर्नु।
आमैलाई हिजो अस्ति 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 गरेको नि, हिजो पनि गरेको, दिदीलाई पनि गरेको, दिदीको नि उठ्दैन, आमाको नि उठ्दैन।
ए आमाको नि उठ्दैन भाइ।
नमस्कार है दिदी, नमस्कार। हस्पिटल धाउँदा धाउँदै ठिक्क रहेछ आमालाई, के फोन उठ्नु।
जय नेपाल है सर, जय नेपाल। नमस्कार चाहिँ दुई हात जोडेर हुन्छ, जय नेपाल भनेपछि चाहिँ ठिक हुन्छ त, एउटा हात यस्तो गरेपछि।
अब अनि एउटा हातले त मोबाइल समाउनु परिगयो, नभए फेरि झरिहाल्छ नि।
अनि जय नेपाल भन्न त है, नमस्कार चाहिँ हुँदैन क्या त्यो एउटा हातले।
जय नेपाल भन्नु र नमस्कार भन्ने एउटै त हो नि, ठुला मान्छेलाई जे गरे नि हुन्छ।
अनि के छ, खाजा खाइयो?
खाजा खाएको दिदी, भर्खर खाजा खाइयो। अनि धेरै दिन भएको थियो कुराकानी नभए, आज चाहिँ उठ्छ कि उठ्दैन, हरियो देखाउँछ कि देखाउँदैन, आमाले उठाउनुहुन्छ कि हुन्न, टराई गरेर ठ्याक्कै उठ्यो आज चाहिँ।
के खाजा खाइयो? हरियो आयो होला, उठायो नि, हरियो आएन नि।
अब दही चिउरा थियो दिदी, दही चिउरा।
अनि खाजा के चटपटे? ए
खाना त यहाँ पिरै हुँदैन नि।
अनि घर आउने बेला भएको छैन?
घर खै अब आउनु पर्ला, यहाँ भन्नु पर्यो, आमा बिरामी हुनुहुँदो रहेछ।
आमै त खासै बिमारी चाहिँ होइन, त्यो एउटा खुट्टा आउनु थियो।
एउटा बिरामी भएपछि भइगयो नि त्यो
अहिले कुर्न अहिले रुल्न आउने बेला चाहिँ भएको छैन लु, यो चाहिँ होइन। हावा आँप पाकेर भद्र छ खनेवा आइज।
होइन यसो ए आँप त मजाले बोटैमा पाक्यो होला नि, के सङ्गीता दिदीहरूलाई पठाइदिन, अलिअलि पठाइदिनु पर्थ्यो आश गरी अलि।
होटलमा लगिदिने मान्छे छैन, कोठामा पुर्याउनु पर्यो, त्यहाँ मान्छे छैन। अनि मान्छे नभए कहाँ पुग्नु?
त्यो उसले
दीक्षाको पुग्यो, दीक्षालाई पुग्यो होला।
शिवदाईको छोरोले गाडी चलाउँथ्यो क्या, त्यो शिवदाईको छोरोलाई एक दिसै बढी दिँदाखेरि त्यहाँसम्म लगिदिन्थ्यो कि
होइन नि, होइन।
अहिले चलाएको छैन त,
हो।
घरतिर हल्लिरहेको छु।
ए त्यही त होइन, सधैँ पठाइएको थियो सबै वर्ष, यसपालि चाहिँ पठाएनन् भन्ले फेरि।
हो, दीक्षालाई चाहिँ पढाइदिइसके, उसलाई चाहिँ उहाँ पुर्याउन के सकिन्थ्यो? उहाँ कहाँ अनकन्त्र नसक्ने मुलालाई के को उहाँ हुन्थ्यो, कोठामा पुर्याइदिए खाने।
भिनाजुलाई यसो फोन गरेर उता काठमाडौँ जाँदाखेरि त्यता निस्किएर जानु भन्दा नि हुन्थ्यो होला नि, जानुहुन्थ्यो होला, कहिले जान त?
को
सङ्गीता दिदीको बुढा क्या भिनाजु।
यो उसको त भिनाजुको त अब यो 20 गतेदेखि भने 22 गतेदेखि 10 दिनलाई तालिम परे अरे वीरगञ्ज।
उनीहरू त साउनमा जान्छन् नि।
कहाँ, काठमाडौँमै?
वीरगञ्ज।
ए
अनि त्यसपछि अनि त्यहाँबाट आएपछि परीक्षा हुन्छ होला। परीक्षा साउनको 12-13 गते मात्रै छुट्टी हुन्छ अरे।
ए साउनको 12-13 आँप पनि निक्रिन्छ, ठिकै हुने रहेछ। अहिले त के बोटमै पाक्दै झर्दै गरे होला नि।
ए पाक्दै झर्दै फुट्दै किरा पर्दै हरेक भइरहेछ।
ए
साह्रै मिठो आँप पनि छैन, अब के पठाइदिनु, खाने पनि को छ र, त्यो एउटी नानीले खान्थ्यो होला।
फुच्चीले खान्थे।
बस्दै बसेर हेर्दै गर्नु।
अब तिनीहरू नै आउँछन् रे त साउन अन्तिममा।
ए हामीलाई पो धेरै धेरै भएर त्यो ऊ भयो त, उनीहरूलाई त चिज भइहाल्छ नि काठमाडौँतिर, हामीलाई पो धेरै रोजेर छाडी भएर यो मिठो यो नमिठो भन्ने हुन्छ त।
साउन अन्तिममा
पहिला मिठो आँप खाएस्, अहिले मुखा हालै नआउने छ यो।
मात्र आउँछ।
बोटमै पाके आँप त के।
कसैले खाइदिँदैन, कसैले खाइदिँदैन, म खान्छु दिना दुईजना तिनजना त्यति हो।
ए फुच्चेले खाँदैन, वाक्क भइसक्यो क्या।
खाँदैन त्यो त, मिठो पाए गुलियो पाए खान्छ, यस्तो अमिलो खाँदैन।
ए अस्ति नि ल्याएको त्यो मालदा त मिठो थियो नि, एक बोरा सिद्धिको होला त्यो के।
त्यो त सिद्धियो, एउटा दान नपुगिकन सिद्धियो त्यो चाहिँ।
मिठो ठिकै छ। आँप फल्या जस्तै एउटा लिच्चीको बोट पनि रोप्न पाए लिच्ची पनि खाना हुने रहेछ।
लिच्ची चाहिँ हतपत सार्न नसकिने रहेछ।
यसपालि घर आउँदा म लिएर आउँछु, यहाँ बागवानीबाट ल्याउनु पर्ला जस्तो लाग्यो लिच्ची।
अरू दोडा गाछी आँप पनि लाउनु पाउँथ्यो, यो बुढा गाछी भए।
आँप छ, आँप त उहाँ माथि 15-20 बोटै छ त्यसमा, अनि के
त्यो माथिको भएर के हुनु, उता बाँदरलाई ठिक्क हुन्छ आफूलाई।
काँचा काँचैमा टिप्यो ल्यायो नि।
त्यही काँच काँचै पनि राख्दैन, बाँदरले कलिलेमा खाइदिँदो रहेछ।
त्यो पनि होला हुन त, त्यो बाँदरले छोरो होला, यसपालि पनि त फलेन नि त नभए।
ऊ त्यो जतनपुरे डाँडातिर दाना छैन नि त, सबै गाछी नै मात्रै छन् त।
बाँदरले छोएपछि फल्दैन भन्थ्यो होला, यसपालि पनि त त्यत्रो उसमा एउटा बोट त जम्मा फलेको थियो।
फल्दैन अरे बाँदरले छोएपछि त्यसै हुन्छ अरे, छैन।
अझै झिँगा खालको राख्नु पर्ने के।
अनि खाजा खाने बेला भयो होला, अब के खुवाउने हो आमालाई?
आमालाई चिया।
ए अनार सिद्धिको होला, अनार ल्याइदियो भए हुन्थ्यो, अनार खानुहुन्थ्यो।
अनार त कान्छो छोरा कताको, अनार पनि त्यतै गयो, अहिले ल्याएन।
ए बजार जान्छन् नि
मैले उ त्यो ल्याएको थिएँ काजु र हाडे बनाउनु ल्याइदिएँ त, जस्तो ल्यायो त्यस्तै राखी छोडेको, खाएकै छैन।
त्यो हामी के त्यो खानुहुन्न?
दही खाएछन्, एक मुठी खानु भनेर ल्याइदिएको झन्,
कर्ला होइन, त्यो यसो मुखमा हालिरहे पनि मुख मिठो भइरहन्छ नि त, काजुको एउटा गेडा यसो हालिरहनु।
भनेर ल्याइदिएको झन् छैन, चलाएको पो छैन, अर्को पनि ल्याइदिनु पर्यो भनेर अघि हेरेको जस्ता त।
अब अलि बुढी भएँ कमजोरी छु भन्ने भएकै छैन आमालाई, अझै तगडै छु भन्ने छ नि।
एउटा लाइन भैँसी बाँधिदियो, अझै पाल्दैन, आँट्छ।
पाल्नुभयो त्यही एउटा औँला दुखेर औँला ठडाएर बस्नु भएको रहेछ, छुवाउनु भएको छैन क्या।
खासै सुन्ने पनि छैन हौ, हेर्नु।
दुखेर के गर्छ, भुइँमा ठोक्यो भने दुखिहाल्छ।
त्यो दुखेर के ton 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 गर्छ, त्यस्तो कम हुँदैन।
यो चाहिँ आफैले तलबाट त्यो उसको लुगाको डोरी बनाएर, धागाको डोरी बनाएर तान्दै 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 लगेर माथि सियोले खोपेर निकाले नि हुन्छ होला।
चिलाएको हो र त्यो हिलाले खायो भए पो
त्यस्तो कहाँ हुन्छ, हस्पिटल जाँदा डक्टरले नगरेको अनि त्यो तैँले हामीले गरेर होला त।
किन नहुनु, पहिला हुन्थ्यो त टन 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 भयो, टन टन कसो अनि माथिबाट निकालो, कालो रगत फालिदिँदाखेरि कति आनन्द हुन्थ्यो।
चिलाउँथ्यो र पो हुन्थ्यो हिलो।
कालो रगत जति चाहिँ सियोको टुप्पाले यसो प्वाल पार्यो भने जान्छ अनि दुख्दैन थियो दुख्न चाहिँ। प्वाल पार्दैखेरि दुख्छ फेरि।
पल पर दुख्छ नि हो त्यो त।
त्यस्तो हिलाले खाएर निलो भएको भए पो कसेर निकाल्नु त्यो छैन।
त्यही त पहिला पहिला हिलोले खाँदा कसैले च्याप्यो भने चाहिँ हुन्थ्यो त्यस्तो। के भएछ त, कहीँ च्याप्यो कि?
हिलाले खाएको होइन यो, यसो के भयो के भयो
है नसा ससा खप्टिएर त्यस्तो भयो कि के भयो खै के थाहा,
त्यो हिलैले खा होला कि हिलोले खाँदा पनि रगत रातो हुने अनि पछि कालो हुने हुन्थ्यो।
खै त्यो पनि छैन।
बारीमा काम गर्नुभयो अस्ति 2-3 दिन त्यही लाग्यो लाग्न चाहिँ।
अगाडि
अगाडिदेखि दुख्यो होला त्यो तै हुँदैदेखि पहिलेदेखि खुट्टो दुख्यो भन्थ्यो, फेरि भन्दैन थियो, फेरि कहिलेकाहीँ दुख्यो भन्थ्यो, कहिलेकाहीँ फेरि
हो र खै मैले त थाहै पाएको थिइनँ त नि।
कहिलेकाहीँ भन्थ्यो, कहिलेकाहीँ भन्दैन थियो, पहिल्यैदेखि हो।
ए अरू पानी परिरह होला होइन दिदी?
पानी परेको छैन है, आएको छैन। हिजो र अस्ति आयो क्या, हिजो अस्ति आज 3 दिन भइसक्यो पानी आएन।
ए पानी नपरे त के हपक्कै गर्मी होला नि, यता चाहिँ बरु परिरह, हिजो पनि पऱ्यो एकछिन।
होइन, घाम लागिरहेको यता त यस्तै चटक्क परेर।
ए चर्कै रहेछ नि त, चर्कै। फुच्चे स्कुलबाट आएन होला?
आएको छैन, बेला आएन होला अब।
परीक्षा आइछ तिनीहरूको। अब
इक्जाम रे 23 गतेबाट, आज र भोलि त पढाइ होला नि।
ए अब यो इक्जामभरि चाहिँ मोबाइल सोबाइल दिनु हुँदैन त्यसलाई?
नदिएर कसले कन्ट्रोल गर्छ त, त्यो आयो थालिहाल्यो।
मोबाइल लुकाइदिएन, हरायो होला, बाबाले राखिदिए होला भन्न।
त्यसो लुगाएर मेरो हेर्न दिँदैन फेरि के गर्नु त,
चम्बु पनि लास्टै चम्बु छ के।
मेरो गायब बनाइहाल्छ त्यसो लुगाइदिएपछि अनि।
ठिक छ, मोबाइल त चलिरह।
चलिरह चलिरह।
त्यो भयो भने यसो दिन बिताउने बाटो त हुन्छ नि, यसो हेऱ्यो
एकछिन हेर आँखा दुखिहाल्छ, अनि फेरि एकछिन राख, अनि फेरि गयो, फेरि एकछिन हेर, त्यही भएर।
लु लु दिदी, अब भाइहरू यता र उता हिँड्छन्, अब आमालाई यसो राम्रोसँग हेरचाह गर। तैँ
अब के गर्नु छ?
अलिक खुवाइ भएन क्या दिउँसो, यसो खाजासाजा के के बिस्कुट सिस्कुट खाइदियो भने त्यही चियामा चोबेर
खालको
दिउँसो खाँदा खाँदा भरे बेलुका केही खानु मन लाग्दैन, रातभरि निद्रा लाग्दैन। त्यही त
दिउँसो खा घटिहाल्छ नि ढामी यतिखेर खाएको।
बानी बानी फेरि अलिक ठिक छैन क्या, दिउँसो अलिकति कत्रा कुत्रो खायो भने बेलुका म केही खान्न है, खान मन छैन भन्छ, अनि जति रुच्छ त्यति खायो हुन्छ।
ठिक्क 9-10 बजे भात खानु, 9 बजेतिर खाना खानु, अनि 1 बजेतिर खाजा खानु, अनि 5-6 बजे त घटिहाल्छ नि। 6 बजे 7 बजेतिर खाना खानु।
के काम थियो र घर काम गरे घर कहीँ जानु छैन, काम गरेर
काम त के यताउति हिँड्यो ओऱ्यो सुत्यो उठ्यो।
ए हिँडिरहनु पर्ने, हिँड्न त आँप टिप्न बारीमा 100 पल्ट पुग्छ।
त्यो कसैले नखाने आँप के टिप्नु है, ढामी ती झर्छ जान्छ नि। यसो वल्लो घर पल्लो घर बाँड्दै पनि भयो नि नभए भाडामा बस्नेहरूलाई।
त आज बोरा सबैले
अस्ति सरले एक बोरा दीक्षालाई टिपेर पठाइदियो, एक बोरा त्यहाँ बाँदर राखेको थियो, कुहिएछ क्या धेर पाकेर आज आधी
पाकेछ हेरेन छन्, आज सब छ अनि आधी जति मिल्काइदिएँ अनि सबैलाई बाँडिदिएँ आज।
त्यही त, अनि ती भाडामा बस्नेहरूलाई सबैलाई बाँड्दै भइगयो नि, अलिअलि अलिअलि अलिअलि।
बाँडिदियो बाँडिदियो, आज चाहिँ बाँडिदियो, अब फेरि टिपेर पकायो भने
अस्ति सकाल दिने अर्को तेरो
त्यो बोटमै पाएको भनेदेखि पाक्दै झर्दै गर्छ, बरु पहिल्यै टिपेर बोरामा हाल्ने अनि बाँडिदिने नभए।
हो त्यसरी चाहिँ मिठो पनि हुँदो रहेछ। एकपल्ट पाक्यो भने त त्यसरी पकायो मिठो हुँदो रहेछ आँप चाहिँ।
सबै कुहिएर।
यसो वल्लो घर पल्लो घर यताउति बाँडिदिँदा भयो नि।
हल्लो घर पल्लो घर त छँदैछ, घरमा बस्नेलाई मात्रै हो।
त्यही भाडामा बस्नेहरूलाई दियो। अब के गर्ने, काहीँ आँप नपाएर जात्रा छ, काहीँ आँप धेर भएर।
त्यसैले
खाइदिने मान्छे छैन होइन।
अहिले आँपमा चाहिँ चोखा नि आँप नबिकेर कत्रो जात्रा छ।
मिठो मिठो आँप किनेर खाइरहेको छौँ हामी।
के नबिक्नु है, त्यत्रो नबिकेर पक्कै कुहिया छैन, बिकिरहन् दिए।
यो बेच्नु बग्रल छ त्यत्रो कसले खानु, त्यो थोरै छैन, जताएर आँपै मात्रै छ, जताएर आँपै मात्रै छ,
त्यो त हाम्रो टन्नै फल्छ नि त बर्दिवासतिर, त्यो भएर नि अन्त अन्त पो जान्छ, अन्त लान्छन् नि मान्छेले।
चोकै आँपै छ अहिले।
यसपालि आँप मात्र त होला नि, भुइँकटर मासिँदै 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 गएछ, के भयो?
भुइँकट नानी बोकेको छ सोध्यो।
ल ल दिदी, आमाको अलिक ख्याल गर है, राखिदिएँ अब मैले।
ल ल अनि आफ्नो ख्याल गर, खाजा साजा खा।
आफू पनि खाजा खा, के छ के छ त, काँक्रा साक्रा ल्या होला, हुन त त्यही आँपै भइगयो नि।
काँक्रा आँप खाइसकेँ मैले त अघि नै।
ए भइगयो नि।
त्यो खाइवरी अनि आमालाई चिया पकाएर लिएर आएँ त। अब अस्मितालाई भात राखिदिएछ भने हिजो नि भात, अस्ति नि भात, आज के भन्ने,
खान्छ त्यसले न्यार न्यार गर्दो के?
एकपल्ट बाँच्छ अनि खान्छ नि खान त।
मलाई आमाले भातै खा भन्नुहुन्न, तपाईँले गर्दा हो भन्थ्यो मलाई।
हो बुढी मामाको काम रहेन र दिनै पछि हो भने तेरो बाउलाई भन्न, तेरो बाउले खाए भात भनिदिन्छु, अनि फेरि बाउ आफू भन्नु खान्छ। मसँग त खाँदैन, आमाले खुवाइदिन्छ।
ए अँ, त्यो बाहिरको बाहिर कचाकुचुक भन्दा त घरको भातै राम्रो पनि हुन्छ, तागत पनि दिन्छ।
हिजो र अस्ति, आज चाहिँ के गर्छ हुन्छ रस त्यसलाई खाजा पुग्ने दाल भात त हेरेर आएको छु, अब के गर्छ,
भइगयो नि, आउँछ अलिकति दाल तताइदिए पनि भयो, नभए खान्छन् उमेरदार मान्छे पचिहाल्छ नि के।
तताउनु पर्छ अलिअलि हल्का।
ल ल दिदी ल, के रहेछ भनेर कल गर।
ल ल ल ठिक छ। यता के
तेरोमा पनि फोन गरेको थिएँ त मैले हिजो, उठेन, के अरे देखाएन त्यहाँ।
गर्छ बाबा
गरेको थिएँ हौ हिजो, घन्टी पनि गएको थियो, खै फोन मात्र उठेन।
हो गर घन्टी नै आएन, मिस कल पनि आएन। हावा म त्यहाँ म एक एक थाहा पाउँछु, मेसेन्जरमा फोन आएको
ए यताबाट मात्र गएछ क्या, दिदी कहाँ पुगेन भनेपछि अन्तै कहाँ पुगेछ त्यसो।
हो। अन्तै कसलाई हानिसक्नु जान्दिनँ।
ल ल दिदी ल।
ल।